पनि जानु त्यहाँ फोटो आउँछ जानु।
हाँसोको विषय यो खुसीको विषय भइरहेको बेला हामीहरू एकदमै एकजुट हुन आवश्यक छ। हामीहरू एकजुट भयौँ भने, हामीहरू यहाँ सबै लाग्यौँ भने, हामीहरू सबै यसभित्र रह्यौँ भने हाम्रो
त्यो साइडमा चाहिँ बस्नु।
सल्केन
सल्केन नि।
भएर बस्न पाए साह्रै दामी हुन्थ्यो।
एकपल्ट सोलिएर सबैजना बस्नु।
ज्ञानेन्द्र सर फेरि यता आउनुभएको छ यार।
पनि प्रसन्न भएका चाहिँ पनि निर्वास जात्रेको पनि
छिटो जागी लगाइदियो भने।
ले चाहिँ परिता हे सज्जनको पनि कार्यक्रम पनि पाठ जाति वीरपाचे नागराजाको कहिले पनि
मगर ढिलो ढिलो मगर पो छिटो।
पेसाकी पनि भारी खान्छ र काम जान्छ पनि
नियोजन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। यसलाई फेरि पनि यसलाई मध्यनजर राखेर तपाईँले डिपिआर बनाउनुहोस्। सोझै एउटा भवन बनाएर पुग्दैन, मगरको इतिहास छुट्टै छ। त्यो मगरको पहिचान हुने गरिकन कम्तीमा एक नम्बर प्रदेशका मगरहरू यो ठाउँमा गरेर कार्यक्रम गर्न आउन सकोस्। त्यसको डिपिआर सब बिहादेखि लिएर शिक्षादेखि लिएर को को छन्, को को टप गरेका छन्, कम्तीमा यो ठाउँमा हेर्ने वातावरण, त्यसको लागि अन्य ठाउँबाट पनि सहयोग गर्ने वातावरण म मिलाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीसँग सबै सम्पत्तिहरू हुन् कि यो सम्पत्तिहरू फेरि पनि मगरको मात्रै होइन, यो राष्ट्रको हो है। तपाईँ संविधानको धारा 3 पढ्नु हो भने आज यो राष्ट्र बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक हुनेछ भनेको सबै जात जातिको के छ भने अबको सम्पत्ति नै के छ भने राष्ट्र हो। त्यसैले यो मगरको मात्रै, यो फलाना समुदायको मात्रै होइन, सबैको के छ भन्दाखेरि राष्ट्रको सम्पत्ति हो है। त्यसैले त्यो रूपमा बुझौँ, त्यो रूपमा विकास गर्न पनि कानुन आइसकेको छ। अब हामी यसलाई भर्खर रूपान्तर, किनकि पहिले एउटा मात्रै समुदाय, एउटा मात्रै धर्म गर्नुपर्थ्यो, अहिले छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा त्यसलाई हामी रूपान्तरण कसले गरिदिने? भारतको मान्छे आएर गरिदिनेवाला छैन, चिनको मान्छे आएर गरिदिनेवाला छैन। हामीले आफ्नै ठाउँको संस्कृतिलाई जोगाउन जरुरी छ। यो संस्कृति मात्रै जोगायो भने विश्वमा यस्तो छैन। त्यसैले म अस्ति चाइना जाँदाखेरि पनि एउटा गाउँमा गएको थिएँ, त्यहाँको कल्चर, त्यहाँको आदिवासीहरूको कल्चर हेरेर म आफै छक्क परेँ। उनीहरूले कतिकोसम्म गरेको रहेछ भन्दाखेरि आफ्नो घरमा सुरुदेखि अन्तिमसम्म अवस्था के छ सबै एउटै सङ्ग्रहालयमा राखेको रहेछ। र जे जे खाना खाना छन् अहिले पनि उहाँहरूको खाना त्यहाँ। त्यस हिसाबले गर्दाखेरि अहिले पनि मलाई लाग्छ यो समय अस्तित्व, आफ्नै पहिचान, आफ्ना संस्कारहरूले के छ भने।